जस्तो हामी यसरी फन्टास्टिक तरिकाले डिएक्सन गर्ने अवस्था थिएन यहाँ, होइन? त्यो बेलामा यसरी विभिन्न अनलाइनका कुराहरू, अनलाइन पर्चेस गर्ने कुराहरू, अनलाइनबाट सामान ड्रप गर्ने कुराहरू थिएनन्। तर अहिले यति सुनौलो अवसर भइदियो कि यो अवस्थामा पनि तपाईँहरू डिएक्सनमा आबद्ध भएर डिएक्सनलाई बुझ्न सक्नुहुन्न भने चाहिँ लाइफलाई चेन्ज गर्न निकै गाह्रो छ, होइन? अहिलेको अवस्था भनेको सुनौलो युग मान्छु म चाहिँ। अहिलेको जब म यो एमसिओ पछि भनौँ अथवा कोरोना भाइरसपछि म मलेसिया जब इन भएँ, यो अवस्थामा मैले के देख्छु भने हिजो हामीले स्टार्टिङ गर्ने भन्दा एकदमै सुनौलो अवसर र धेरैभन्दा धेरै साथीहरू चाहिँ यहाँ चाहिँ लाइफलाई चेन्ज गर्न सक्ने अवसरहरू मैले यहाँ देख्छु। त्यही भएर सो तपाईँहरू चाहिँ do your best.
Okay, thank you so much तपाईँको चाहिँ एकदमै मिठो तपाईँको सन्देशको लागि। र यति बेला मैले चाहिँ हामी नेपाली मात्रै नभइकन यहाँ विभिन्न देशबाट जोडिँदै आइरहनु भएको छ, म उहाँहरूसँग पनि जोडिने कोसिस गर्नेछु। हेलो, नमस्ते, good morning DXN. Where are you from, sir?
Bangladesh.
Okay, आप हिंदी बोल सकते हैं?
हाँ, बोलते सकते हैं।
ओके, अब म तपाईँहरूलाई हिन्दी भाषाबाट पनि तपाईँहरूलाई केही डिएक्सन सम्बन्धी चाहिँ मैले राख्ने कोसिस गर्नेछु। ओके, आपका डिएक्सन का जर्नी?
हाँ, जर्नी।
आप डीएक्सन में कितना साल से हो?
1 साल हो गया।
1 साल हो गए। और 1 साल के अंदर में डीएक्सन में कितना आप खुश है?
मैं लाइफ में बहुत खुश है। हाँ, इधर आया, मेरा को आदमी सम्मान देता है, उसके बाद मैं प्रोडक्ट यूज़ करता है, मेरा शरीर भी अच्छा होता है। हाँ, यही बात है।
ओके, डीएक्सन में 1 साल तो हो गए, 1 साल के अंदर में डीएक्सन में आपका कुछ ऐसा चीज़ है जो दुनिया को आप बताना चाहते हो, वो एक चीज़ प्लीज़ आप बताइए ना।
मेरा सपना मैं डायमंड होगा, यही मेरा सपना है। मैं डायमंड होगा तो सब आदमी का मेरा मालूम होगा ना। इधर आया, मेरा शरीर भी अच्छा हुआ, मैं फैमिली भी खुश रखता है, पैसा भी इनकम करता है, यही है। बहुत
Okay, thank you so much. Okay, अब फेरि पनि मैले चाहिँ यहाँनिर हामी धेरै सरहरू यहाँ ग्रुप गरेर बसिरहनु भएको देख्नु भएको छ। हेलो, गुड मर्निङ डिएक्सन, नमस्ते। Where are you from, sir? From? ओ, नेपाली हुनुहुन्छ। ल है त, हामी चाहिँ अब एकदमै यता हाम्रो ग्रुपमै बसिरहनु भएको छ, तपाईँहरू सबै ग्रुपैमा बसिराख्नु होला। म उहाँसँग चाहिँ मैले केही डिएक्सन सम्बन्धी चाहिँ थोरै कुराहरू राख्ने कोसिस गर्नेछु। सबभन्दा पहिला तपाईँको परिचय?
मेरो नाम महेश कुमार चौधरी, घर सप्तरी जिल्ला, हाल म मलेसियाको मुहार भन्ने ठाउँमा छु।
ओके, उहाँसँग चाहिँ अब मैले केही भलाकुसारी गर्नुभन्दा अगाडि तपाईँको डिएक्सनको यात्रा चाहिँ कति सालदेखि?
मेरो डिएक्सनको यात्रा 2013बाट छ।
ओके, 2013बाट भनेपछि उहाँले 10 वर्षको यात्रा पार गरिसक्नु भएको छ। 10 वर्षभित्रमा तपाईँले यस्तो एउटा चिज बताउनुहोस् जुन चाहिँ तपाईँले संसारभरिलाई यो चिज म बताउन चाहन्छु, डिएक्सनको चाहिँ 10 वर्षको यात्रामा मैले लिएको यो अनुभव बताउन चाहन्छु भन्ने चिज चाहिँ आज तपाईँ बताइदिनुहोस् न। त्यस्तो 10 वर्षभित्रमा चाहिँ तपाईँले एकदमै राम्रो कुरा।
एकदम राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। 10 वर्षको डिएक्सनको जब मेरो जर्नी हुँदाखेरि डिएक्सनले मलाई मात्रै चेन्ज नगरेर मेरो फ्यामिलीलाई चेन्ज गर्यो र म एउटा हिजोको दिनमा मैले मेरो स्वास्थ्य के हो तर मैले स्वास्थ्य बुझ्न सकेको थिएँ, तर आज म डिएक्सनको यात्रामा म यो फिलिङ गर्यो कि म मेरो स्वास्थ्य के हो। सबभन्दा पहिला म आफ्नो स्वास्थ्यलाई फिलिङ गर्दाखेरि स्वास्थ्य छ भनेपछि संसार छ भनेर त्यो अनुसारको मैले डिएक्सनको जर्नीमा 10 वर्षको अनुसन्धानमा मैले आज धेरै चिजहरू पाएँ, स्वास्थ्य पायो, समृद्धि पाइरहेको छु, साथीभाइ असल साथीभाइ र यसरी एउटा माहौल आज जुन तपाईँ हामीले नसोचेको कुराहरू आज प्राप्त भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन भनेको एकदम राम्रो हो र जति पनि हाम्रो प्रमोद सरको च्यानल हेरिराख्नु भएको छ उहाँहरू पनि डिएक्सनको माध्यमबाट बुझ्ने प्रयास गर्नुहोला, सिक्नुहोला। आज डिएक्सन कम्पनीको 30 वर्षको, हिजोको दिनमा मलाई नै लाग्दै थियो डिएक्सन कम्पनी हो कसरी 30 वर्ष पुग्छ भनेर, आज 30 वर्ष पुग्दाखेरि म पनि एकदमै खुसी छु। सो त्यो भएर एकदमै विशेष धन्यवाद दिन चाहन्छु डिएक्सन कम्पनीका फाउन्डर दातुक लक्ष्मण लिमसिमजीलाई र यहाँका सबै डिएक्सन फ्यामिलीलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु।
ओके, 10 वर्षको तपाईँको डिएक्सनको यात्रा गर्दाखेरि एउटा यस्तो चिज बताउनुहोस् जो कि नयाँ साथीहरूलाई चाहिँ डिएक्सन गर्न सजिलो होस्, जुन तपाईँले 10 वर्षभित्रमा पाएको गाह्रो चिज के हो त त्यो?
डिएक्सन तपाईँ हामीले विभिन्न माध्यमबाट तपाईँ हामीले डिएक्सन सुनिराखेको छौँ, सामाजिक सञ्जाल फेसबुकबाट, युट्युबबाट, गुगलबाट, तर तपाईँ हामीले डिएक्सनलाई बिलिभ गर्न सकेको छैन। किन तपाईँ हामी आज त तपाईँ हाम्रो घर फ्यामिलीमा हाम्रो आमा बुवाले सबैलाई के हुन्छ त पढाउने एकदम शिक्षा राम्रो दिन्छ भनेर। तर यो चिज हामीले पढेर पनि 10 क्लास अथवा पास गरेर अथवा हाम्रो जुन 18 वर्ष पुरा भइसकेपछि तर पनि हामीले राम्रा नराम्रा चिज हामीले बुझ्न सकेको छैन। तर वास्तवमा डिएक्सन भनेको यति राम्रो चिज हो कि जुन कि तपाईँ हामीले सिङ्गो चिजले परिवर्तन गर्छ, तपाईँको सिङ्गो फ्युचरले परिवर्तन गर्छ। किन भन्दाखेरि डिएक्सन हिजोको दिनमा मैले पाएन भने आज म हिजो अस्वस्थ हुँदाखेरि आज मैले डिएक्सन ती कारणले मैले डिएक्सन पाएँ। र डिएक्सनमा म मात्रै होइन, म आज आफ्नो फ्यामिलीलाई पुरा डिएक्सनको सदस्य बनाएको छु। र डिएक्सनमा मैले 10 वर्षको रनिङमा हुँदाखेरि म डिएक्सनमा एकदमै खुसी छु। जुन कि एउटा हिजो म काम गर्न आएको व्यक्ति आज म एउटा गर्व गर्छु कि म भोलि फर्किँदाखेरि म एउटा स्वजीवी भएर फर्किन्छु। अब मलाई विदेशमा काम गर्नलाई नआउनु परोस् भनेर एउटा त्यो बन्धनबाट म मुक्त भएको छु, त्यो कुलीको जिन्दगीबाट मुक्त भएको छु। त्यो भएर म अझै मेहनत, यो त 10 वर्ष मात्रै हो, म त आज 8 घन्टा ड्युटी गर्छु कम्पनीमा, 12 घन्टा ड्युटी गर्छु, तर भोलि म एउटा टाइम फ्रिडम हुँदाखेरि म 10 वर्ष होइन, म पुस्ता पुस्ता बिताउन चाहन्छु डिएक्सनैबाट।
Okay, thank you so much तपाईँलाई। र यति बेला हामीले चाहिँ यो लाइभको माध्यमबाट मलेसियामा हुँदै गरेको चाहिँ जुन खालको चाहिँ आजको 30औँ वर्षको चाहिँ वार्षिक उत्सवलाई तपाईँहरूलाई पनि मैले देखाउने कोसिस गरेँ। र आज हामी यो लाइभको चाहिँ अन्तिम अन्तिम चरणमा छौँ र अन्तिम चरणमा हामी एकदमै भनौँ न यतापट्टि महिला दिदीबहिनीहरू देखिरहेको छु, उहाँहरूसँग चाहिँ अन्तिम पटक सोधिसकेपछि आजको यो लाइभलाई मैले अन्त्य गर्ने मैले कोसिस गर्नेछु। Hello sister, good morning DXN, how are you? Where are you from?
We are from KL.
KL, Puchong.
Yeah, Puchong.
Yeah, Melayu bahasa boleh cakap?
Boleh, boleh.
Boleh, boleh.
Okay, sekejap ah. Okay, तपाईँहरू सबैजनालाई फेरि पनि नमस्ते भन्दै अब चाहिँ अलिकति मलायु भाषामा पनि मैले उहाँहरूसँग चाहिँ सोध्ने कोसिस गर्छु। पक्कै पनि तपाईँले बुझ्नु भएन भने पनि तपाईँलाई तल कमेन्टमा चाहिँ गर्नुहोला। Oke, saya sekarang baru cakap Nepali. Sana cakap saya itu sekarang mau cakap Melayu. Okay. First of all, you cakap itu parichay. Your introduction.
Oh, my introduction. My name is Vedanaigi.
Yeah.
I'm from KL, Puchong. I'm Malaysian and my age is 17.
Okay. You?
Yeah, my voice nama. Yeah, my name is Kishantini. I'm from Malaysian and Puchong. My age is 17.
Okay, thank you. Your DXN journey?
Just for 1 month.
Just 1 month?
I'm just, I think, 2 weeks something. Yeah.
Wow. Just 2 weeks and 1 month. And how about your DXN, your itu DXN? Ada okay ka tada okay? Apa
Oh, macam
It's
macam itu?
tu.
very good.
Huh.
It's very good.
It's very good.
We are really like it.
It's very good journey.
Yeah, DXN is very good. Okay, thank you so much. Okay, अब हामी यो आजको लाइभलाई अन्त्यतिर मैले लैजाने मैले गर्दैछु र आजको यो जुन हाम्रो मेरो चाहिँ भनौँ न अफिसियल फेसबुक पेज प्रमोद तामाङबाट जुन खालको चाहिँ मैले थोरै लाइभको माध्यमबाट सबैजनाको चाहिँ मनको कुराहरूलाई चाहिँ मैले राख्ने कोसिस गरेँ र तपाईँहरूले पनि चाहिँ यो भिडियोलाई हेरेर, यो लाइभलाई हेरेर तपाईँहरूले पनि इन्जोय गर्नुहोला। र डिएक्सन वास्तवमै एउटा तपाईँ हाम्रो लागि चाहिँ आवश्यक प्लेटफर्म हो भन्ने कुरा पनि यहाँबाट प्रमाणित गराउन चाहन्छु। र कतिपय डिएक्सनभन्दा बाहिरका साथीहरूको लागि लाग्न सक्छ डिएक्सन मात्रै हो र जीवनको चाहिँ एउटा यस्तो प्लेटफर्म भन्ने पनि लाग्न सक्छ। तपाईँ एकपटक डिएक्सनको चाहिँ भनौँ न एउटा प्लेटफर्ममा इन्ट्री हुनुहोस्, त्यसपछि डिएक्सनले तपाईँलाई कस्तो खालको लाइफस्टाइल दिन्छ र डिएक्सनबाट तपाईँले आर्थिक आय आर्जन कसरी गर्न सकिन्छ र डिएक्सनबाट तपाईँको स्वास्थ्यको लागि कस्तो खालको चाहिँ भनौँ न फाइदाहरू दिन्छ, यी इत्यादि धेरैभन्दा धेरै कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ। र यति भन्दै आजको चाहिँ यो लाइभबाट बिदा हुन चाहन्छु। हस् त, thank you so much. Good morning DXN.